राति होटल मिलास् म आउँछु त्यहीँ भनेर भन्यो कि। अब मेरो त पहिलो लभ लास्टै माया गर्थेँ नि त, बरु त्यसको मायामा त मलाई मम्मी बुवाको माया पनि लाग्दैन थियो कि। 5 हजारमा काम गरेको
5 काम गर्नुभयो, खाना बस्नु भइदिन्थ्यो।
दिन्थ्यो।
के काम चाहिँ के के गर्नु पर्थ्यो?
काम त सबै गर्नु पर्थ्यो नि, खुट्टाको मोजासम्म त धुनु पर्थ्यो।
त्यस्तोसम्म गर्नु आउँथ्यो?
म हुँदाहुँदै अर्को केटीसँग बोल्ने रहेछ।
किन, त्यो कारण चाहिँ के थियो?
कारण त के हुनु र, मेरो नि केही गल्ती थियो होला। दोहोरी साँझमा काम गर्ने केटीहरू राम्रो सोच्दैनन् नि त मान्छेले, त्यो भएर नि उसको घर फ्यामिलीले नि दोहोरीमा काम गर्ने भनेपछि नराम्रो मानेर पनि टर्चर दिइरहनुहुन्छ भनेर भन्थ्यो। मलाई साँचो माया गर्ने भए अरूसँग किन बोल्नु परेको थियो भनेर म कति रोएँ कति रोएँ, एकचोटि आँखाबाट आँसु पनि पुछेन क्या मेरो।
नमस्कार सर, हजुरलाई।
नमस्कार,
हजुरको घर चाहिँ प्युठान।
मेरो घर प्युठान।
के छ, आराम हुनुहुन्छ?
आरामै हजुर नि।
के गर्दै हुनुहुन्छ आजभोलि चाहिँ विशेष?
के गर्नु, काम गर्दैछु।
काम गर्नुहुन्छ। दसैँमा घर जानु भएन?
नाइ गएन।
किन, टाढा भएर?
टाढा भन्दा पनि यो साल आमा बित्नु भएको थियो हजुरआमा, अनि त्यही भएर टिका पनि थिएन।
ए,
अनि
घर पनि निकै टाढा छ नि प्युठान त, कति दिन लाग्छ जानलाई?
साँझको गाडी चढ्यो भने 7 बजीतिरको, अर्को दिन बल्ल 10-11 बजीतिर पुगिन्छ
भनेपछि एक दिन पनि अझ बढी लाग्यो होइन?
लाग्छ।
गाउँसम्म जान्छ गाडी चाहिँ?
गाउँसम्मै जान्छ।
गाउँसम्म जान्छ।
भिङ्री भन्ने ठाउँ छ त्यहाँ झर्ने, अनि त्यसपछि फेरि गाउँमा जाने एउटा जिप छ त्यहीमा जाने,
झन् हिँड्नु चाहिँ पर्दैन घर जाँदाखेरि अहिले?
हिँड्न चाहिँ पर्दैन।
ए, अहिले काठमाडौँमा चाहिँ के गर्दै हुनुहुन्छ विशेष गरी? अब मोडलिङ त तपाईँको क्षेत्र छँदैछ होइन, त्यो बाहेक अरू के गर्नुहुन्छ पेसागत हिसाबमा?
त्यही हो, दोहोरी साँझमा काम गर्छु,
दोहोरीमा काम गर्नुहुन्छ। कुन दोहोरीमा?
नगरकोट दोहोरीमा।
नगरकोट दोहोरीमा। कति भयो दोहोरी साँझमा काम गर्न थाल्नु भएको चाहिँ?
लगभग एक वर्ष।
एक वर्ष। सुरुमा काठमाडौँ आएपछि नै दोहोरी साँझतिर काम गर्न थाल्नुभयो कि पछि?
होइन,
होइन, पछि।
पछि
कति भयो काठमाडौँ आउनुभएको चाहिँ?
काठमाडौँ आएको 1 वर्ष भयो। अनि आउँदा बित्तिकै चाहिँ त्यो कम्पनीमा काममा लागेँ, साथीले बोलाएर आएको। अनि त्यसपछि कम्पनीमा गरेँ, त्यहाँ पनि पैसा फस्ने त्यस्तै भयो। पछि उल्टो पैसा माग्ने त्यस्तै कारणले फेरि छोडेँ। अनि एउटा आन्टीले चाहिँ होटेलमा काम लगाइदिन्छु भनेर भन्नुभयो। अनि त्यहाँबाट जाँदाखेरि अर्को दिन बिहान बाटै भुलेँ। अनि त्यसपछि घरमा काम लागेँ, एउटा बाटोमा भेटिनु भयो। अनि त्यहाँसँग सोद्धाखेरि मेरो घरमा पनि काम गर्ने मान्छे चाहियो भनेर भन्नुभयो। 5 हजारमा काम गरेको
5 हजार काम गर्नुभयो, खाना बस्नु भइदिन्थ्यो।
दिन्थ्यो।
के काम चाहिँ के के गर्नु पर्थ्यो?
काम त सबै गर्नु पर्थ्यो नि, खुट्टाको मोजासम्म त धुनु पर्थ्यो।
त्यस्तोसम्म गर्नु आउँथ्यो? गर्नुभयो। कति कति दिन गर्नुभयो त्यो काम?
2 महिनामा बढी गरेँ।
2 महिना गर्नुभयो। भनेपछि गाउँबाट काठमाडौँ आउँदाखेरि होइन, आएर चाहिँ त्यति धेरै दुःख सङ्घर्ष गरिरहँदाखेरि चाहिँ त्यति बेलाको फिल चाहिँ कस्तो भयो तपाईँलाई?
पहिले आउँदा त लास्टै दुःख पाइने रहेछ नि।
दुःख पाइने रहेछ। के के दुःख चाहिँ भोग्नुभयो?
अब घरबाट अब सबै सल्लाहले आएको भए पो। अब बोयफ्रेन्ड थियो पहिला, फेसबुकबाट लभ परेको। अनि उसलाई चाहिँ मेरो घरबाट राम्रो नमान्ने। अनि त्यसपछि मम्मी मावला जानुभएको थियो, त्यो बेलामा राति कुरा गरेको बुवाले थाहा पाएर मलाई गाली गर्नुभयो। मम्मी आएपछि त्योसँग बोल्छु भने तँलाई मार्छु भनेर भन्नुभयो बुवाले।
ए,
अनि त्यसपछि सायद बोल्न छोड्छ कि भनेर भन्यो होला। अनि म त साँच्चै भन्ने सोचेँ। अनि त्यसपछि बोल्न दिनुहुन्न भने जान्छु भनेर बुवासँग बोल्नै छोडेँ। 3 महिना त बोलेन नि बुवासँग।
घरमा हुँदै बोल्नु भएन।
अनि त्यसपछि यहाँ काठमाडौँ आएर पछि आफूले दुःख पाएपछि बल्ल यस्तो यस्तो हुँदो रहेछ भन्ने थाहा पाएर बल्ल बोलेको। पछि बोयफ्रेन्डले पनि छोड्यो पछि। अनि
भनेपछि बाबा आमाले चाहिँ उसँग हिँडेको, तपाईँ उसँग बोलेको मन पराउनु हुन्थेन, तर तपाईँ बाबाआमाको कुरा नमानी उहाँसँग भागेर आउनुभयो काठमाडौँ? काठमाडौँ नै भागेर आउनुभयो?
भागेर भन्दा नि दादाको ब्याङ्कबाट पैसा झिकेर मम्मीले चाहिँ मलाई दिया हो।
कति दिनुभयो?
आउने बेलामा 9000 रुपियाँ।
9,000 रुपियाँ।
अनि आउँदा बित्तिकै त्यो कम्पनीमा 5000 बुझाएको। अनि त्यसपछि हजुर, अनि त्यहाँबाट फेरि कम्पनीमा 5000 बुझायो, त्यही उहीँ होस्टेल जस्तो हुने रहेछ।
ए, काम गर्नको लागि।
अनि त्यहाँबाट म चाहिँ खाइरहने मान्छे। अनि त्यहाँबाट त्यो त्यहाँ चाहिँ बिहान 10 बजे अनि त्यसपछि राति 12 बजे खाना।
ए,
म त्यस्तो सहन सक्दैन थिएँ। अनि त्यहाँबाट घरबाट ल्याएको पैसा भरि नि सबै जाँदै होटलमा खाँदै सिद्धाएँ।
अनि त्यसपछि 1000 रुपियाँको त्यो बाँकी थियो। एउटा केटीले यो त फस्ने कम्पनी हो भनेर भन्यो। अनि अर्कोमा काम लगाइदिन्छु, तिमी जाऊ पहिला, त्यसपछि म आउँछु भनेर 500 रुपियाँ पहिला लगेँ। अनि रिचार्ज हाल्छु भनेर 50 रुपियाँ पनि लगेँ। त्यसपछि त्यसले मेरो पैसा पनि दिएन, काम पनि खोजिदिने। त्यही म खाना गइरहने होटलको आन्टीले चाहिँ काम खोजिदिएर लगाइदिएको। बाटै भुलेर लास्टमा घरमा काम गर्नु पुगेँ।
भनेपछि तपाईँ जुन घरबाट चाहिँ म बोयफ्रेन्डसँग भागेँ भन्नुभयो नि, बोयफ्रेन्डसँग भागेँ होइन?
बोयफ्रेन्डसँग भागेँ होइन नि, बोयफ्रेन्ड त फेसबुकबाट लभ परेको इन्डिया थियो।
इन्डिया थियो। ए भनेपछि कति अगाडिदेखि चाहिँ लभ परेको थियो तपाईँको बोयफ्रेन्डसँग चाहिँ?
15 साल कति 16 वर्षको हुँदाखेरि, 16 वर्षको उमेरमा
16 वर्ष हुँदाखेरि लभ पऱ्यो। फेसबुकबाट चिनजान भयो, त्यहाँदेखि लभ पऱ्यो।
चिनजान चाहिँ टिकटकबाट भनौँ। अनि त्यसपछि उहाँले चाहिँ मलाई कहाँ कहाँबाट नम्बर पाएर फेसबुक त्यो इमोमा वाट्सएपमा जोइन गर्नुभएको रहेछ।
हजुर।
म फेरि कसैलाई नम्बर दिन्थेन त्यो बेलामा। अनि त्यसपछि त्यहाँको गाउँको एउटा सोर्ती भन्ने पर्नुहुन्थ्यो, मेलामा गएको बेलामा फोटो खिचेको वाट्सएपमा हालिदिउँला भनेर नम्बर लाउनु भएको थियो। त्यहाँलाई मात्र दिएको थिएँ मैले केटा मान्छेले नम्बर भन्ने। अनि त्यहाँले चाहिँ त्यो उसले मेरो पहिलाको बोयफ्रेन्डले दिनुभएछ क्या। अनि त्यहाँबाट त्यसरी चिनजान भयो। टिकटकमा भाइ भन्ने सम्बन्धले लभ पऱ्यो।
भाइ भन्दा भन्दा लभ पऱ्यो। ए अहिले चाहिँ के हुँदैछ सम्बन्ध? अहिले चाहिँ कहाँ पुग्यो तपाईँहरूको सम्बन्ध?
विदेश गएर बल्ल कान्दिनु भयो,
विदेश गएर छोड्यो तपाईँलाई? अन्त जसको लागि घर छोडेर हिँड्नुभयो आज उसले पनि ब्लक हान्यो तपाईँलाई?
हानिदियो, छोड्यो। म हुँदा हुँदै अर्को केटीसँग बोल्ने रहेछ।
ओहो, किन त्यो कारण चाहिँ के थियो?
कारण त के हुनु र, मेरो नि केही गल्ती थियो होला। दोहोरी साँझमा काम गर्ने केटीहरू राम्रो सोच्दैनन् नि त मान्छेले, त्यो भएर नि हो। उसको घर फ्यामिलीले नि दोहोरीमा काम गर्ने भनेपछि नराम्रो मानेर पनि टर्चर दिइरहनुहुन्छ भनेर भन्थ्यो।
तपाईँले सेयर गर्नु उहाँलाई म यस्तो ठाउँमा काम गर्दैछु भनेर सोधेरै गर्नु?
सोधेरै गरेँ हो मैले, सोधेरै गरेँ हो। त्यो घरमा काम गर्छु तिनीहरू चाहिँ मैले भनेको थिएन। अब फर्केर जा फर्केर जा भनेर भन्नुहुन्थ्यो मलाई घर। अनि त्यसो कसरी जा, म बुवासँग बोल्दिनँ थिएँ। अनि त्यहाँबाट कसरी जानु, घरबाट नि आइज आइज त भन्नुहुन्थ्यो, तर कसरी जानु अब बुवासँग त्यसरी झगडा परेर आएको। अनि जाने
भनेपछि तपाईँले उहाँलाई चाहिँ धेरै माया गर्नुहुन्थ्यो?
माया त कति गर्छु गर्छु, रोएर पाउने रहेनछ, जे भाग्यमा लेख्यो त्यो छ पाउने।
भनेपछि माया अहिले पनि लाग्छ उहाँ? लाग्छ?
ऊहरूसँगै खुसी छ होला। अनि
तपाईँले भन्नुभयो उसले अर्को केटी पनि बनाइसक्यो भने त्यो चाहिँ कसरी थाहा पाउनुभयो तपाईँले?
यस्तो के बौद्ध मेरो साथी हुनुहुन्थ्यो एउटा माया भन्ने, हामी सँगै दोहोरीमा काम गरेको साथी। अनि त्यसपछि उहाँ चाहिँ विदेश जाने भनेर काम छोडेर बस्नुभएको थियो। म पनि खासै काम गर्थेन। अनि त्यसपछि त्यसले चाहिँ मलाई घर आउँछु भनेर भनेको थियो। अनि त्यसपछि घर आएपछि नि मलाई नेट चलेको छैन त्यस्तो त्यस्तो भन्ने के। अनि त्यसपछि त्यो एउटा केटीको मलाई रिक्वेस्ट आयो, एक्सेप्ट पनि गरेँ। अनि त्यसपछि म्यासेज पनि होइन केही पनि होइन, सिधै कल आयो के। त्यो बेला म लास्टै टेन्सनमा थिएँ। त्यसले मलाई राम्रोसँग बोल्ने पनि गर्दैन थियो, बोले पनि झगडा परिहाल्ने त्यस्तो हुन्थ्यो। घर आएको थियो, म आउँछु भेटौँला भनेर भनेको थियौँ, पछि भएन। अनि त्यसपछि त्यो फोन आयो। अनि त्यसपछि को केटी रहेछ भनेर उठाएको त मेरो बोयफ्रेन्डको नाम चाहिँ क्रिस के। अनि त्यहाँबाट तपाईँ क्रिसको को पर्नुहुन्छ भनेर भने मलाई त्यो केटीले। अनि त्यहाँबाट मैले चाहिँ म क्रिसको बोयफ्रेन्ड, किन तपाईँ को हो र भनेँ।
क्रिसको गर्लफ्रेन्ड भन्नुभयो?
ए बोयफ्रेन्ड भने क्या मैले, छ्या गर्लफ्रेन्ड भने। अनि त्यसपछि तपाईँ चाहिँ को पर्नुहुन्छ भनेर भने। अनि त्यसपछि किन सोधेँ मैले, म पनि गर्लफ्रेन्ड भनेर भन्छु के त्यो केटीले।
है,
हो।
त्यति बेला झन् बढी पीडा भयो होला नि तपाईँलाई त्यस्तो बेलामा त।
अनि कति भयो कति। अनि त्यसपछि झनक्क रिस पनि उठ्यो क्या, अचम्म पऱ्यो होइन, कसरी गर्लफ्रेन्ड हुनुभयो तपाईँ, म हो त्यसको गर्लफ्रेन्ड त भनेर भने। अनि त्यहाँबाट गर्लफ्रेन्ड हो हामी त त्यस्तो नराम्रो नराम्रो के के भन्दै थियो कि। अनि त्यसपछि यस्तो यस्तो उस्तो यस्तो अनि भन्दै थिएँ। अनि त्यसपछि मसँग बोल्न लागेको 4 महिना भयो, त्यसले त मलाई गर्लफ्रेन्ड छैन यस्तो यस्तो भन्थ्यो, त्यही भएर भने कि त्यसले। अनि त्यसपछि मलाई कस्तो नराम्रो लाग्यो। अनि त्यसपछि म सोध्छु एकचोटि त्यसलाई भनेपछि अनि मैले फोन गर्दाखेरि पहिला त झुट बोल्यो होइन होइन भन्यो क्या। अनि पछिबाट त्यो बेलामा उसले भनेर दोहोरीमा काम गर्न पनि छोडिदिएको थिएँ मैले,
नगर भनेर हो कि?
नगर भनेर। अनि त्यसपछि गरेको थिएन उसको लागि भनेर मैले सबै छोड्नु होइन। अनि लास्टमा आएर त्यस्तो सुन्दाखेरि त मलाई त लास्टै पीडा भयो मनमा पनि। अनि त्यसपछि त्यसलाई सोद्धाखेरि नि भनेन, मैले यस्तो यस्तो केही पनि भनेन, म बोल्दा पनि बोल्दैन भनेर भन्यो।
बिचरा साँच्चै माया गर्नुभएको थियो है।
अनि त्यसपछि पछि चाहिँ त्यो केटीले नि उ गर्दाखेरि त्यो केटीलाई नि भनेँ, म्यासेजमा गर्दाखेरि उसको आइडी पनि चलाउने रहेछ, त्यो केटीको आइडी पनि, मेरो पनि चलाउँथ्यो, अझै पनि मैले पासपोर्ट फेरेको छैन त्यो पुष्पा छेत्री भन्ने आइडीको।
ए ए
अनि त्योसँग छ कि छैन त्यो त थाहा छैन, अहिले त चलाउन्न होला। अनि उसको चाहिँ आइडी दिन मान्दैन थियो कि त्यसले। पछि त त्यो केटीले मलाई म्यासेज गरेको देख्दाखेरि तिनीहरू त्यसको बारेमा भनेको देख्दाखेरि त त्यो केटीको आइडीमा गएर मलाई ब्लक हानिदिएको के।
ए
अनि त्यो केटीले फेरि पछि खोलेर मलाई मैले होइन ब्लक हानेको, त्यो उसले त्यहीले हाने होला ब्लक, मेरो आइडी पनि दिया हो, प्लिज मलाई छोड्नु, मलाई दिनु न प्लिज, मलाई त लास्टै माया लाग्छ भने। ए तिमीलाई जम्मा 4 महिना बोल्दा त त्यस्तो हुने रहेछ, मलाई त झन् 1 वर्षको लभ मलाई कस्तो भयो होला भने क्या। अब मेरो त पहिलो लभ लास्टै माया गर्थेँ नि त, बरु त्यसको मायामा त मलाई मम्मी बुवाको माया पनि लाग्दैन थियो कि, कति माया गर्थेँ कति माया गर्थेँ भने जस्तो हुने रहेछ।
त्यस्तो माया गर्नुहुन्थ्यो है।
अनि जति माया गरे पनि केटा मान्छेले पच्ने रहेनछ क्या।
सबैभन्दा बढी चाहिँ के कुराले मन दुख्दो रहेछ? जब तपाईँले त भन्नुभयो आफ्नो बाबा आमालाई भन्दा पनि बढी माया गर्थेँ भन्नुभयो, त्यति धेरै माया गर्ने मान्छेले तपाईँलाई रुवाएर जाँदाखेरि सबैभन्दा बढी पीडा चाहिँ के कुराले हुँदो रहेछ?
सबभन्दा बढी पीडा त अब मैले चाहिँ उसको लागि घर परिवार सबै त्यागेर आएको होइन, उसले चाहिँ उसको घर परिवारले भन्दाखेरि म दोहोरीमा काम गर्ने केटी भनेर भन्दाखेरि उसले मलाई स्वीकार्न त सक्थ्यो नि। घर परिवार त अब मेरो पनि त मम्मी बुवाहरू काठमाडौँ आएँ म पछि, अनि पछि पछि भन्दाखेरि उसँग कुरा पनि गराइदिएको थिएँ।
मम्मी बुवासँग।
मम्मी बुवाले पनि राम्रो मान्नुहुन्थ्यो कि उसलाई। अनि त्यसपछि जब उसलाई राम्रो मान्ने बनाएँ मैले, त्यसपछि उसको घर परिवारले उसको दाइहरूले चाहिँ मलाई नराम्रो मान्ने भएछन् कि। अनि त्यहाँबाट विदेश जाने भनेर आउँदाखेरि अनि त्यसपछि त्यो काठमाडौँ आएर मेरो भाइ र दिदी पनि आउनुभएको थियो, दिवाली थियो हाम्रो मङ्सिर महिनामा। अनि पुस महिना त्यो विदेशको न्यु इयर हुन्छ नि, त्यो बेलामा मैले दोहोरीमै काम गर्थेँ, क्विन दोहोरीमा गर्थेँ एलिना राईमाझीकोमा। अनि त्यसपछि त्यो बेलामा त्यसले चाहिँ मैले म्यासेज गरेँ होइन, बल्ल खोलिदिएको रहेछ मलाई, म्यासेज गरेँ मैले। त्यसपछि उसले रिप्लाई पनि दियो कि, लास्टै खुसी भएँ। अनि त्यसपछि म त रोइरहन्थेँ नि दिनरात। मलाई मेरो कृतिका दिदी हुनुहुन्थ्यो, जे जसले जे भने पनि कसैले नराम्रो भने नि उहाँसँग अँगालो मारेर रुन्थेँ कि म। अहिले त विदेश जानुभयो। अनि त्यहाँलाई बोलाएँ, दिदी मलाई म त बोल्यो नि क्रिस भनेर भनेँ। अनि त्यसपछि कहाँ हुनुहुन्छ भन्दाखेरि काठमाडौँ भन्यो कि, खुसी लाग्यो नि।
झन् खुसी लाग्यो।
अनि त्यसपछि उसो भए भेटौँ न त भने मैले होइन, ल ल हुन्छ कहाँ भेट्ने भनेर भन्नुभयो। अनि त्यसपछि म यहाँ छुट्टी भएपछि आउँछु भेटौँ न त भने, ल ल छुट्टी भएपछि भन न त भन्नुभयो। कहाँ हुनुहुन्छ भन्दा बिजी मलको पछाडि भन्यो होइन। अनि त्यसपछि त्यो दिदीहरूले चाहिँ मलाई त्यो दिन क्लब जाउँला भन्नुभएको थियो, म चाहिँ घाँटी बस्यो। त्यसपछि उसलाई भेट्नु थियो, त्यही भएर म त जान्न दिदी क्लब भनेँ। अनि त्यसपछि म त्यहाँबाट उसलाई भेट्न भनेर निस्केँ। 5 बजे थियो, न्यु इयरको दिन थियो, अनि धेरै ढिलासम्म दूर चलाएको थिएँ।
बिहान।
अनि त्यहाँबाट निस्केँ। अनि त्यसपछि बिजी मलमा आएर कल गरेँ, अनि आउँदैछु आउँदैछु भने। अनि त्यसपछि यो बिजी मल भयो, ठ्याक्कै अपोजिट साइडमा एउटा त्यो अहिले चाहिँ दुबोहरू पला, पहिला माटै माटो थियो क्या, त्यो ठाउँमा भेट भयौँ। कति प्यारो लाग्छ कि त्यो ठाउँ।
ए
अनि त्यसपछि त्यो र म भेट भएपछि अनि त्यहाँबाट मेरो आँखाबाट त बराबर आँसु झऱ्यो कि।
उहाँलाई देखेपछि
अनि त्यसपछि
कति कति समयपछि भेट्नुभयो तपाईँले उहाँलाई त्यो बेलामा?
1 वर्ष 3 महिना भएको थियो लभ परेको,
ल फर्स्ट टाइम भेट्यो त्यो हो र? फर्स्ट भेट्यो त्यही हो?
त्यही हो। अनि त्यसपछि फर्स्ट भने नि लास्ट भने नि त्यही भयो क्या हाम्रो। अनि त्यसपछि उसँग त्यही बिजी मलको यतापट्टि अपोजिट साइडमा भेट भयो। अनि त्यहाँबाट सोधेँ मैले गर्ने माया कम थियो र अरू अरूसँग बोल्ने भने होइन। अनि त्यसपछि उसँग त कसरी बोले थाहा छैन, टाइम पासको लागि मात्रै हो, माया त म तिमीलाई चाहिँ गर्छु भनेर भन्यो क्या। अनि त्यसपछि मलाई साँचो माया गर्ने भए अरूसँग किन बोल्नु परेको थियो झन् भनेर म कति रोएँ कति रोएँ, एकचोटि आँखाबाट आँसु पनि पुछेन क्या मेरो। अनि त्यसपछि त्यसको हात छोएँ मैले। अनि त्यसपछि यहाँनिर ट्याटु खोजेको थियो क्रिस भन्ने। अनि त्यसपछि पछि फेरि कति 5 बजी आएर भेटेको, बिहान 7 बजीसम्म जाडो भयो कि जाम न जाम हिँड्न भने त्यसले होइन।
कहाँ जाऊँ भने?
तँ तेरो रुममा जा, म मेरो रुममा जान्छु भने कि। अनि त्यसपछि मलाई फेरि छुट्नै मन लागेन, एकछिन एकछिन भनेको छु। अनि कहिले चिया खानुस् भन्न आउँछन्, कहिले टिका लाउनुहोस् भन्न आउँछन् त्यहाँको मान्छे, अनि कहिले पुस्तकारी किन्नुहोस् न भन्न आउँछन्। अनि उसले किनिदिएको क्या चिया पनि खुवाएँ मैले। अनि पुस्तकारी किनिदिएको थियो, 3वटा पुस्तकारी किनिदिएको, एउटा चाहिँ मेरो भाइले खायो, एउटा घरमा लगिदिएको, एउटा चाहिँ मसँग छ अझै पनि छ।
अझै पनि राख्नुभयो?
त्यो बिले पनि बिलोस् तर म राखिरहन्छु क्या। त्यसको सम्झना नै त्यही त रह्यो, अनि के रह्यो र अरू बाँकी
जस्तै अहिले पनि त्यही पुस्तकारी हेरेर चित्त बुझाउनुहुन्छ?
के गर्नु त। अनि
जस्तै भन्छ नि तपाईँले त भेट्दै नभेटी उहाँलाई देख्दै नदेखी यति धेरै माया हुन्छ?
पहिलो ल बच्चामा लगाएको नि
त्यति धेरै माया गर्नुभयो उहाँलाई तपाईँले देख्नु पनि भएको थिएन, भेट्नु नै भएको थिएन।
थिएन, फेसबुकबाट लभ परेको। अनि त्यसपछि लभ पर्ने बेलामा नि के भन्थेँ, म गाउँथेँ कि नाच्दिनँ थिएँ, म जसरी नै आफ्नो गायिका बन्ने सपना पुरा गर्छु, अनि त्यसपछि बल्ल लभ गर्छु बिहा गर्छु भन्थेँ मैले होइन। कहाँबाट त्योसँग ठोक्किन पुगेँ म। अनि त्यसपछि त
अनि जस्तै भन्छ नि मान्छे भन्छ नि रात बिताउने मान्छेसँगको त माया हुँदैन भन्छन् होइन। जस्तै भनौँ न हरेक मायामा त हरेक कुरा सम्बन्धहरू हुन्छ नि त।
तर हो रहेछ, केटा मान्छेलाई त शरीर पाउनै खोज्ने रहेछन् के खोज्न त। म लास्टचोटि त्यसले त्यही भने।
उहाँले त
म गाईघाटको प्रोग्राममा जान लाग्थेँ होइन, रोल्पाको प्रोग्राम सकेर मेरो साथी एन्जल हुनुहुन्थ्यो अनि सुदीप भन्ने थिए। अनि त्यसपछि हामी गाईघाट जान लागेको, उहाँहरूको फेरि लभ परेको 6 दिन भएको थियो मेरो साथीको। गाईघाट जान लागेको। अनि त्यसपछि भालुबाङ पुग्दाखेरि मैले फोन गरेँ, कहाँ हुनुहुन्छ भन्दाखेरि रोल्पा हुँदाखेरि पनि फोन गरेको थिएँ, काठमाडौँ आएको छु भन्नुहुन्थ्यो। अनि त्यसपछि म बरु गाईघाटको प्रोग्राममा जान्न, काठमाडौँ आउँछु, अनि त्यसपछि भेटौँला भनेको। अनि उसले के भन्यो भनेपछि आइज, अनि त्यसपछि राति होटल मिलास्, म आउँछु त्यहीँ भन्यो कि। अनि त्यसपछि उसो भए माया गर्ने मान्छेले कहिल्यै पनि शरीर खोज्दै खोज्दैन, तपाईँले मलाई माया चाहिँ गर्नु रहेनछ, भयो पुग्यो भनेर फोन राखेको हामी होइन। अनि त्यहाँबाट त्यो पनि आफ्नै बोयफ्रेन्ड त होइन, फेरि जस्तो भए पनि फेरि अनि त्यसपछि लाग्छ नि।
माया लाग्छ।
अनि त्यसपछि फेरि अरू चाहिँ इच्छा थिएन, विदेश जाने बेला एयरपोर्टमा चाहिँ लगेर छोड्न चाहिँ उसलाई जान्छु भनेर खाटा पनि किनिसकेको थिएँ क्या, त्यो उडाइदिने। अनि त्यसपछि त्यो सपना चाहिँ पुरा भएन क्या। अनि त्यसपछि त्यसले त्यस्तो भनेपछि म गाईघाट गएँ, गाईघाटबाट काठमाडौँ फर्किन्छु भन्दाखेरि अब उसले त्यस्तो भनेपछि मलाई जानै मन लागेन क्या। दिदी र बुवा फेरि उता इन्डिया जाने भनेर मलाई हामीलाई भेट्न आऊ भन्नुभएको थियो। अनि गाईघाटबाट म सिधै घर गएको।
भनेपछि तपाईँहरू बिच कुनै सम्बन्ध नै भएन?
भएन भएन, उसँग केही सम्बन्ध भएन मेरो।
कुनै तर कुनै सम्बन्ध नहुँदा पनि त्यति धेरै माया लाग्छ तपाईँलाई अहिले?
लाग्छ पहिलो लभ हो नि त।
हो?
त्यसपछि त जति केटाहरू आए पनि लभ गर्छु, तिमीलाई माया गर्छु भने पनि विश्वासै लाग्दैन के। एक दुई दिन बोल्ने हो, त्यस्तै छोडिदिने हो, मलाई कसैसँग बोल्नु छैन।